अझ मेरो कुरा गर्ने हो भने त म एकदमै टिममा जुनियर पनि, खालि एउटा टेलिभिजनमा अनुहार देखाउन पाएँ भनेदेखि चाहिँ पल्ला घरको मान्छेले हेर्दै फलानाको छोरो टिभीमा आयो भनेर भन्छन् कि भन्ने एउटा त्यति लालचले गर्दा एउटा टेलिभिजनमा आएको मान्छे आज गर्दै गर्दै जिम्मेवारी थपिँदै काम गर्दै जाँदा जाँदा अहिले अब यस्तो अपार माया दिनुभयो दर्शकहरूले, कहाँबाट भइरहेछ कसरी भइरहेछ म आफै होइन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। म एउटा एकदमै सामान्य मान्छे, एउटा गरिब परिवारबाट आएर स्ट्रगल गरिरहेको, अहिले पनि म स्ट्रगलमै छु।
मलाई सबैभन्दा मनपर्ने नारीमा दिपाश्री निरौला पनि हो।
अस्ति एकजना हिरोइनलाई पनि यही भन्नुभएको थियो।
पनि हो भनेको छ नि त।
मैले पनि हो भनेको छु।
भन्दा पनि अलिकति अलिकति चित्त नबुझेको कुरा दिपकजीले लेख्नुभयो, तर अब त्यो कारणले गर्दाखेरि पनि अझै हामी निखारियौँ कि त्यतातिर पनि सोच्नु पर्यो नि। तयारी यस्तो सोचिरहेछौँ कि छक्का पन्जा 1मा भएका गल्ती छक्का पन्जा 2ले सुधार्यो र छक्का पन्जा 2मा भएका गल्ती 3ले सुधार्छ। धेरै चलचित्रकर्मी
उहाँ अलिक बढी पावरफुल हुनुभयो क्या, शक्तिशाली हुनुभयो। उहाँ जस्तै शक्तिशाली पुरुषको खोजी भएको हो, नपाइया हो।
त्यो रियलै काम गरेन कि
पोलिटिक्समा पिपल, सिनेमामा भ्युअर्स, अडियन्स के भन्नुहुन्छ नै पावरफुल। पहिला पहिला हामी हिन्दी सिनेमा कुन आउनु लागेको छ भनेर डराउँथ्यो रिलिज गर्न। जस्तो अब हामी नेक्स्ट फिल्म रिलिज गर्दाखेरि जोसुकै आओस्, आफ्नो फिल्म राम्रो, आफ्नो कन्टेन्टमा मिहिनेत गर्ने हो, दर्शक छन्जेल डराउनु पर्दैन।
PNP Media for unlimited entertainment and news.
Ganesh दाई, तपाईँलाई दिपाजी कति राम्रो लाग्छ?
हजुर, मलाई सबैभन्दा मनपर्ने नारीमा दिपाश्री निरौला पनि हो।
अस्ति एकजना हिरोइनलाई पनि यही भन्नुभएको थियो।
पनि हो भनेको छ नि त।
मैले पनि हो भनेको छु। उहाँ जस्तो शक्तिशाली नारी, उहाँले निर्देशन गरेका चलचित्रले करोडौँ करोडको व्यापार गर्छ। आजसम्म नेपाली चलचित्रमा त्यति धेरै व्यापारै भएको छैन। उहाँको छक्का पन्जा र छक्का पन्जा 2ले गरेको छ। अब यति शक्तिशाली, यति पावरफुल, यस्तो राम्रो निर्देशन गर्ने नारीलाई मन नपराउने कोही हुन्छ? त्यहाँमाथि त्यति नै सहयोगी, आत्मीय, भर्सटाइल नारी दिपाश्री निरौला।
Thank you.
यति पावरफुल नारीको अहिलेसम्म बिहे चाहिँ किन भएन भने?
बढी पावर भएर, धेरै पावरफुल भएपछि पनि अर्को powerful मान्छे पाइँदैन नि त।
Right right, बल्ल एन्सर दिने पाएँ मैले, बल्ल एन्सर दिने एन्सर पाएँ, धेरै पावर भएर।
दिपाश्री निरौला है, धेरै पावर
ओके, छक्का पन्जा 2 को हामी सेलिब्रेसनमा छौँ। डिरेक्टर पहिलो फिल्मले पनि कमायो, दोस्रो फिल्मले पनि कमायो, दुइटै फर्स्ट सेकेन्ड दुइटै फिल्म तपाईँको सबभन्दा बढी ग्रस गर्ने, खुसी व्यक्त गर्नुहोस् न कस्तो लाग्यो?
खुसीको वास्तवमा शब्दै छैन, यति अगाध माया र हाम्रो टिमलाई गरिएको यो एकदमै ठुलो विश्वास दर्शकहरूले। र सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो टिम डे 1देखि छक्का पन्जा रिलिज भइसकेपछि छक्का पन्जा 2 को लागि जसरी खटिरहनु भएको थियो त्यसकै फलस्वरूप होला आज दर्शकहरूको यति अगाध माया पायौँ। र मिडियाकर्मी साथीहरूले चाहिँ हाम्रो कुराहरूलाई फुलबुट्टा भरेर यति राम्रो सजाएर हामीलाई प्रेजेन्ट गरिदिनु भयो, त्यस कारणले पनि हामी यो ठाउँमा छौँ। र त्यस कारण भन्छु, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा।
तर दिपक दाईले बिहान स्टाटस लेख्दाखेरि चाहिँ यसपटक हामीलाई आक्रमण पनि धेरै भयो भन्नुभएको थियो, कसले गर्यो आक्रमण?
यो रन गर्ने मान्छेमा त्यो खन खन गन गन त भइ नै हाल्छ। त्यस कारणले गर्दा आक्रमण भन्दा पनि अलिकति अलिकति चित्त नबुझेको कुरा दिपकजीले लेख्नुभयो, तर अब त्यो कारणले गर्दाखेरि पनि अझै हामी निखारियौँ कि त्यतातिर पनि सोच्नु पर्यो नि। त्यस कारणले गर्दा केही कुराहरू त आइ नै हाल्छन्। अगाडि घरमा सुतिरहेको मान्छेलाई त कसैले पनि टोक्दैन होइन, अनि वृक्ष पनि लाग्छ, त्यो वृक्ष माथि झुटारो हान्छन्, त्यहाँ नै फल झर्छ। त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ आक्रमण जेसुकै भए पनि दर्शकहरूको माया र हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि हामी यो ठाउँमा छौँ। झिना मसिना कुरा आउँदै जान्छ। के कसो
बडे बडे त्यसो भए
होइन, पक्का सोह्रै आना सही, सोह्रै आना सही।
तपाईँलाई सोधिरहेको थियो, सोह्रै आना है, छ है, छ यसमा छ
बडे बडे फिल्ममै छोटा छोटा गल्ती हुन्छ।
होता रहता है।
जस्तो पहिलो फिल्म छक्का पन्जामा तपाईँले माग्ने बुढासँग बिहे गर्नुभएको थियो, सेकेन्डमा छोरै पाउनुभयो, थर्डमा के छ प्लान?
छोराको बिहा गरिदिने।
छक्का पन्जा 3 को पनि घोषणा भइसक्यो होइन, कस्तो हुँदैछ तयारी, त्यसको के बन्दैछ?
तयारी चाहिँ अहिले सबै कुरा चाहिँ गर्भमै छ। तयारी यस्तो सोचिरहेछौँ कि छक्का पन्जा 1मा भएका गल्ती छक्का पन्जा 2ले सुधार्यो र छक्का पन्जा 2मा भएका गल्ती 3ले सुधार्छ। डे बाई डे चाहिँ हामी परिमार्जित हुँदै जान्छौँ, किनभने हजुरहरूले यो कुराहरू भनिदिनु भयो भने हामीलाई पनि सुधार्ने अवसर पाउँछौँ, सुध्रिने अवसर पाउँछौँ। त्यस कारणले गर्दा हामीले गरेको कुरा सबै कुरा ठिक छ, मेरो गोरुको 12 टक्का भने जस्तै त्यो हुँदैन, तर परिमार्जित गर्ने अवसरहरू पाइरहेछौँ एकपछि अर्को फिल्ममा।
जस्तो छक्का पन्जा 1मा पनि 2मा पनि केही आरोपहरू के आयो भने दिपा श्री आफैमा नारी, तर नारीमाथि बढी आक्रमण भयो फिल्ममै भने नि।
त्यस्तो पनि होइन, तर अब यावत चिठी भनेपछि उठाउँदाखेरि, विषय उठाउँदाखेरि समाजमा कस्ता कुराले चाहिँ छाप छोडेको छ त्यो कुरालाई चाहिँ मध्यनजर राख्दै मैले अगाडि बढ्ने हो। के भन्छ, नारीको डकुमेन्ट्रीहरू बनाएको भए सायद मैले त्यो हिसाबले प्रेजेन्ट गर्थेँ होला, तर फिल्म भनेको फिल्मै हुनुपर्छ, त्यहाँ नारी पुरुष भन्ने कुरा नै हुँदैन। अहिले झन् चलचित्रमा कथा बोल्ने बेला छ, कथाको नायक नायिका हुने बेला छ, त्यस कारणले गर्दा त्यस्तो धेरै नै त्यो चाहिँ गरे जस्तो लाग्दैन। त्यही पनि गरिहालेको रहेछ भने छक्का पन्जा 3मा सुधार्छु।
छक्का पन्जा कति बनेपछि बिहे गर्नु तपाईँ?
यो चाहिँ भगवान्लाई पनि थाहा छैन होला कति बनाएपछि यसलाई बिहा गराइदिउँ भनेर।
छक्का।
मनोजजी के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँको बिहे हुन्छ, पक्का हुन्छ। र बिहे पनि मलाई लाग्छ नेपाली चलचित्र क्षेत्रका सबै मान्छेको उपस्थिति हुन्छ। देशले नै चाहेको छ दिपाश्री निरौलाको विवाह होस् भनेर, उहाँको पनि इच्छा हो।
र मेरो इच्छा पनि त्यही नै छ, धेरैभन्दा धेरै मिडियाकर्मी, धेरैभन्दा धेरै चलचित्रकर्मी।
उहाँ अलिक बढी पावरफुल हुनुभयो क्या, शक्तिशाली हुनुभयो। उहाँ जस्तै शक्तिशाली पुरुषको खोजी भएको हो, नपाइया हो।
त्यो रेले काम गरेन कि रेती टर्ने भयो, त्यही भएर होला सायद।
Okay, thank you.
Thank you so much, हजुरहरू आइदिनु भयो, thank you so much.
व्यक्तिहरू कोही होइन। अझ मेरो कुरा गर्ने हो भने त म एकदमै टिममा जुनियर पनि, खालि एउटा टेलिभिजनमा अनुहार देखाउन पाएँ भनेदेखि चाहिँ पल्ला घरको मान्छेले हेर्दै फलानाको छोरो टिभीमा आयो भनेर भन्छन् कि भन्ने एउटा त्यति लालचले गर्दा एउटा टेलिभिजनमा आएको मान्छे आज गर्दै गर्दै जिम्मेवारी थपिँदै काम गर्दै जाँदा जाँदा अहिले अब यस्तो अपार माया दिनुभयो दर्शकहरूले, कहाँबाट भइरहेछ कसरी भइरहेछ म आफै होइन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। तपाईँहरूले पनि यसरी भन्नु न अब चासो दिएर विभिन्न प्रश्नहरू सोध्नुहुन्छ, म होइन कि जस्तो लाग्छ कहिलेकाहीँ त, किनकि अब म एउटा एकदमै सामान्य मान्छे, एउटा गरिब परिवारबाट आएर स्ट्रगल गरिरहेको, अहिले पनि म स्ट्रगलमै छु। तर अब दर्शकहरूले कसरी मन पराइरहनु भएको छ, चौथो मुभी भयो, अहिले पनि अपार एकदमै माया पाइयो, 51 दिन आज मनाउन पाइयो।
केदार दाई र भाउजूलाई चाहिँ मुभीमा सँगै हामीले फेरि कहिले देख्न पाउँछ? भाउजू पनि राम्रो एक्टिङ गर्नुहुन्छ, थिएटर आर्टिस्ट हो है भाउजू पनि।
थिएटरमा पनि सिकेको, अनि थिएटरमा नाटकहरू पनि गरेको
दाईभन्दा धेरै बोल्छ पनि होला।
गर्दैछिन् उनले पनि बिस्तारै बिस्तारै। यसमा त अब एक डायलग मात्रै थियो भनौँ न उनको, अब त्यो पनि अब ठ्याक्क मिलिहालेको
दुवैजनाले एउटा टाइम दिँदा परिवार के भइरहेको छ?
परिवारको त लथालिङ्ग लथालिङ्ग भताभुङ्ग। अब आज पनि हामी दुईजना यहाँ छौँ। घरमा बच्चाहरू चाहिँ आज खाजा खान किन पाखा नछोडेको, किन यस्तो कुन बेला आउने, यस्तो धम्कीहरू सुन्न परिरहेको,
कहिलेकाहीँ खाना प्याक गरेर ल्याइदिनु है मलाई भनेर अर्डर आउँछ कि आउँदैन?
त्यस्तो पनि हुन्छ। र विशेष गरी अब मेरो भाइ चाहिँ, छोरा चाहिँ भाइ भन्दा नि हुन्छ, मभन्दा ठुलो भइसक्यो।
छोरालाई भाइ भन्नुहुन्छ माग्ने बुढाले।
मेरो छोराले चाहिँ विशेष गरी पकाउनेमा एकदम रुचि राख्ने, अनि उसलाई चाहिँ एकदम मासु पकाउन मन लाग्ने खुब होइन।
नेफ्यू। ए हजुर
अनि हामी के गरी अब घर जान ढिला भयो त्यस्तो भयो भनेदेखि चाहिँ ल आज पैसा छोडिदिएको छ मासु ल्याएर पकाउनु है भनेर एकदम खुसी हुन्छ। अनि त्यस पछाडि मिठो बनाएर पकाइरहेको हुन्छ मासु भात यताउति आइटमहरू।
हजुर, अर्को अब छक्का पन्जा 3 पनि आउँदैछ, हजुरहरूलाई एकदमै धेरै सफलताको शुभकामना।
तपाईँहरू सबैलाई धन्यवाद। आज 51 दिनको अवसरमा मेरा मनका कुराहरू दर्शक समक्ष जुन राख्ने अवसर दिनुभयो, तपाईँहरू सबैलाई मेरो लाख लाख धन्यवाद छ।
गाह्रो भएको थियो। अब सायद मेरो ठाउँमा अरू सामान्य मान्छे भएको भए हात उठाइहाल्थ्यो, किनभने त्यति धेरै प्रेसर थियो, यति धेरै असहयोग थियो। अब तपाईँले गीत निकाल्नुभयो, गीतको विवाद, टेलर निकाल्यो टेलरको विवाद, सिनेमा निकाल्यो सिनेमाको विवाद, त्यो हुन्छ नि एउटा चाहिनुभन्दा बढी त्यस्तो भएको थियो। गाह्रो गाह्रो थियो, गाह्रोको बावजुद रिलिज भएको
त्यही त, अब यति धेरै गाह्रो, यति धेरै साह्रो, यति धेरै गाह्रो तालिम होइन, तर पनि फिल्म 51 दिन मनाएको छ।
छ।
अनि ग्रसको हिसाबले छक्का पन्जा पछि तपाईँहरूकै नाममा छ, के भन्नुहुन्छ?
यसले नै के भन्छ भने पोलिटिक्समा पिपल, सिनेमामा भ्युअर्स, अडियन्स के भन्नुपर्छ नै पावरफुल। तपाईँले पोलिटिसियनले पनि जति ठुलो कुरा गरे पनि लास्टमा भोट हाल्ने जनताले हो। सिनेमामा पनि तपाईँले अरूले क्रिटिक्सहरूले अथवा सिनेमाकर्मीले जे भने पनि बुझाइदिने पब्लिकले हो। पब्लिक यसरी आउनु पर्यो होइन। सिनेमामा कमजोरी पनि छ, ए यिनीहरू कमजोरी छ भन्दा भन्दै पनि ए होस् यिनीहरू कमजोरी पनि हेर्नुपर्छ कहिलेकाहीँ, यिनीहरूको फिल्म चाहिँ एउटा मार्कभन्दा तल हुँदैन भन्ने एउटा जुन गुडविल थियो, त्यो गुडविलले गर्दाखेरि यस्तो भएको जस्तो लाग्छ मलाई।
तपाईँ आफैले पनि स्वीकारेको कुरा चाहिँ के छ भने हाफ टाइम पछाडि चाहिँ जति दर्शकहरूले कुरा खोज्नु भएको थियो त्यो अलिकति कम भयो भन्ने यो कुरा स्क्रिप्टमा तपाईँहरूले रियलाइजेसन गर्नु भएको थियो?
होइन, किन नगर्नु, हामीलाई थाहा थियो, हामीलाई एडिटिङमै भनेको सिनेमा फर्स्ट हाफ ब्युटिफुल त्यही बेला भनेको थियो, सेकेन्ड हाफ कन्फ्युजिङ छ। किन कन्फ्युजिङ छ भने त्यो म हटाउनु पनि सक्दिनँ।
क्यारेक्टर अनि धेरैजना क्यारेक्टर हुन्छ, हरेक क्यारेक्टरलाई न्याय पनि गर्नु पऱ्यो, स्टोरी बिल्डअप छ त्यसलाई ल्यान्डिङ पनि गर्नु पऱ्यो। अनि हामीले पहिल्यै थाहा थियो सेकेन्ड हाफ अलिकति कम्प्लेन आउँछ, पहिल्यै थाहा थियो।
भनेपछि अब विभिन्न आलोचना चर्चा परिचर्चाका बावजुद पनि सफलता प्राप्त गर्नु भएको छ। तपाईँलाई त एउटा भनेपछि योद्धा मान्नु पर्यो होइन?
त्यसो नभन्नुहोस्, मलाई होइन मेरो होल टिम नै योद्धा हो। र त्योभन्दा बेटर चाहिँ दर्शकहरूको कुरा, किनभने उहाँहरूले सिनेमामा भएको एक दुईवटा कमजोरीलाई नेपाली सिनेमा यति लेभलसम्म बन्न थाल्यो भनेको छ। फेरि मलाई लाग्छ यो होल इन्डस्ट्रीको नै एचिभमेन्ट हो, यो लेभलको सक्सेस। पहिला पहिला हामी हिन्दी सिनेमा कुन आउनु लागेको छ भनेर डराउँथ्यो रिलिज गर्न, जस्तो अब हामी नेक्स्ट फिल्म रिलिज गर्दाखेरि जोसुकै आओस्
छक्का पन्जा 3 अर्को दसैँलाई घोषणा गर्नुभएको छ त्यहाँ।
होइन, अब जोसुकै आओस्, आफ्नो फिल्म राम्रो, आफ्नो कन्टेन्टमा मिहिनेत गर्ने हो। दर्शक छन्जेल डराउनु पर्दैन।